पर्सी नेटवर्क हेर्न कै लागी।
म्युजिक नेपालबाट हेपिएका कलाकारहरू चाहिँ थुप्रै छन्। 10 वर्ष भइसक्यो, 10 वर्षमा चाहिँ खै त 1 रुपियाँ त दिनुपर्छ, 2 रुपियाँ त होला, ल मेरो गीतले नै कमाएन, कमाउँदै कमाएन भनेपछि 4-5 रुपियाँ त कमायो होला। 10 वर्ष भइसक्यो, अब त देला भन्ने आश पनि छैन। Girl, you the same who comes in my dream. I always call you Junkiri, sweet nickname. You always be name. I die for name and fame. Hey ma'am, don't you know I miss you single time.
Clear cut.
First in नेटवर्कमा क्लियर कट हेर्दै हुनुहुन्छ, म प्रभात र आज हुनुहुन्छ अराज केशव। अराज केशवको एउटा स्ट्याटस म पढ्दैछु। म्युजिक नेपालबाट शोषण गरिएका सबै सर्जक, कलाकार, गीतकार, सङ्गीत सर्जक, गायक, सङ्गीत कला क्षेत्रसँग जोडिएका सबैले मलाई इनबक्स गर्नुहोला। म्युजिक नेपाल विरुद्ध अभियान उठाउन जरुरी छ। यसरी वर्षौंदेखि सर्जकहरूलाई ठगी गर्दै आएको म्युजिक नेपालबाट सबैले आफ्नो सिर्जनाहरू फिर्ता लिन जरुरी छ। आउनु सबै मिली यो अभियानलाई सफल पारौँ। यो खासमा यो स्ट्याटस के हो दाइ?
यो स्ट्याटस चाहिँ अब त्यही नै हो, जे लेखाएको छ त्यही नै हो। तपाईँको अब मेन चाहिँ अब यो चाहिँ अब धेरै पुरानो लफडाहरू हो तपाईँको, किनकि अब त्यतिखेर चाहिँ तपाईँको डिजिटल राइट सम्बन्धी कसैलाई ज्ञान थिएन। 99% आर्टिस्टहरू, सर्जकहरूलाई चाहिँ यो डिजिटलबाट चाहिँ के हुन्छ, डिजिटल राइट्स के हो, त्यतिखेर अब एउटा आफ्नो फेसबुक एकाउन्टै थिएन त्यो टाइममा। भनेपछि त्यतिखेर एउटा सिआरबिटी भन्ने चल्थ्यो, त्यतिखेर सिआरबिटीको लागि चाहिँ यो हो डिजिटल राइट्स भन्ने दिमागमा थियो। अब युट्युबबाट यसरी पैसा आउँछ, त्यसपछि फेसबुकहरूमा यसरी हुन्छ तपाईँको भन्ने चाहिँ अब ती कुराहरू ज्ञान थिएन। त्यतिखेर चाहिँ हामीले चाहिँ अब त्यो एल्बम रिलिज गर्दाखेरि अब तपाईँको चाहिँ ती कुराहरूमा चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हुन्थ्यो। अब हामी अब कलाकार चाहिँ अब त्यत्रो 8-10 पेजको त्यो एग्रिमेन्ट पढ्नै अल्छी लाग्ने, त्यो हामीले चाहिँ विश्वासले चाहिँ साइन गर्थ्यौँ। मेरो मात्र होइन, सबैले चाहिँ सबैको त्यही प्रब्लम। त्यसरी साइन गरेर चाहिँ आफ्नो एल्बम रिलिज हुन्थ्यो।
भनेपछि अब अहिले युट्युब आयो, युट्युबले पैसा दिन्छ, पैसा आउन थालिसकेपछि तपाईँहरूलाई पैसाको आँखा लागेको हो।
पैसाको आँखा लाग्नु जरुरी पनि हो, किनकि तपाईँको त्यत्रो मिहिनेत गरेर त्यत्रो आफ्नै लगानीमा, आफ्नै डाइरेक्सनमा, आफ्नै कम्पोजिसन, तपाईँको आफ्नै शब्द, आफ्नै सिर्जनाहरू हुन्छ। त्यो गर्दाखेरि तपाईँको हामीले चाहिँ के पायो त भने अब म्युजिक नेपालले अहिलेसम्म तपाईँको 1 पैसा 10-5 रुपियाँ दिए भए पनि दिएको थियो भन्ने हुन्थ्यो होइन।
म्युजिक नेपालले तपाईँलाई 1 रुपैयाँ पनि दिएछैन र?
अहिलेसम्म 1 पैसा पाएको छैन होइन। तपाईँको
त्यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ के थियो त खासमा तपाईँहरूको चाहिँ? खासमा चाहिँ केही त पढ्नु पर्थ्यो होला, नपढ्नु भएको मान्छे त होइन, सङ्गीत क्षेत्रमा लाग्नु भएको, यत्रो सिर्जना गरिसक्नु भएको मान्छेले आफूले सिर्जना गरेको कुरा कसैलाई दिँदै हुनुहुन्थ्यो तपाईँले।
त्यही त डिजिटल राइट त्यो होइन, अब एउटा कलाकारको चाहिँ अब तपाईँको मेन कस्तो लोभ के हुन्छ भनेपछि चाहिँ बढी मासमा गीत पुगोस्, सबभन्दा ठुलो लोभ चाहिँ तपाईँको पैसा आओस् नआओस् त्यो आफ्नो ठाउँमा छ, तर गीत चाहिँ तपाईँको सबै ठाउँमा पुगोस् भन्ने एउटा चाहिँ सबैको इच्छा हुन्छ। घर घर सबैको हरेकको कानमा गीत पुगोस्, हरेकको आँखामा चाहिँ त्यो गीत त्यो भिडियो पुगोस् भन्ने एउटा चाहना हुन्छ। म्युजिक नेपाल भनेको अब ठुलो कम्पनी तपाईँको अब उनीहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ अब उनीहरूसँग त्यो माध्यम छ र उनीहरूले चाहिँ त्यो पुर्याउन सक्छ भन्ने एउटा हामीलाई कन्फिडेन्टका साथ त्यसले चाहिँ हामीले चाहिँ त्यो एग्रिमेन्ट गर्थ्यौँ, किनकि हामीसँग त्यो सोर्स थिएन, त्यो साधन थिएन।
सुरुमा तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै ठाउँमा पुगोस् भनेर तपाईँले म्युजिक नेपाल दिनुभयो। अब चाहिँ अहिले चाहिँ अब तपाईँहरूले आफैले चाहिँ राख्नुपर्छ, राख्नु पाउनुपर्छ भनेर तपाईँले कुरा गर्दै हुनुहुन्छ होइन?
होइन, अहिले चाहिँ तपाईँको के स्वार्थी होइन, अहिले चाहिँ तपाईँको डिजिटल जमाना छ, डिजिटल मिडियाको जमाना छ।
किन तपाईँहरू अलिकति स्वार्थी हुनुभएको?
तपाईँको हरेकको अब पर्सनल च्यानलहरू छ, तपाईँको हरेकको आफ्नो च्यानलहरू छ। सबैले आफ्नो गीत चाहिँ आफ्नो च्यानलमा राख्न पाओस्, आफ्नो च्यानल एउटा कलाकार अहिले त तपाईँको चाहिँ केही खोज्दाखेरि पनि तपाईँको जसरी अब जसरी मेरै भनौँ अराज केशव खोज्दाखेरि चाहिँ म्युजिक नेपाल खोजेर अराज केशव खोज्दैन होइन। अराज केशव खोज्दाखेरि अराज केशवको पर्सनल च्यानलमा छ भनेपछि यो चाहिँ जेन्युन हो, यसमा चाहिँ राम्रो क्वालिटीको म्युजिक छ होला, उसको आफ्नो हो, उसले चाहिँ ओरिजिनल राखे होला भन्ने चाहिँ त्यो फिल हुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ पब्लिकमा पनि त्यही चाहिँ यो चाहिँ फेक हो यो ऊ भन्ने चाहिँ त्यो भइसकेको छ। सुन्नलाई पनि तिनीहरूले चाहिँ राइट क्वालिटी गर्नको लागि चाहिँ उनीहरूको आर्टिस्टको पर्सनल च्यानल नै खोज्न थालेको छ। त्यसैले चाहिँ सबैले आफ्नो च्यानलमा राखौँ भनेर भन्ने एउटा ऊ हो। त्यसैले मैले चाहिँ आफ्नोमा राखेको 10 वर्षपछि चाहिँ एकाउन्ट बनाएर अब बल्ल आफ्नो च्यानलमा राखेको त
कति वर्षको एग्रिमेन्ट थियो तपाईँहरूको म्युजिक नेपालसँग?
पहिला चाहिँ तपाईँको अब एग्रिमेन्ट भनेको 5 वर्षको हुन्थ्यो, 5 वर्षको लागि एग्रिमेन्ट हुन्थ्यो। अब
रिन्यू गर्नु भएको छैन?
छैन, गरेको छैन। तपाईँको अब 5 वर्षको लागि हुन्थ्यो, तर ती एग्रिमेन्टहरू चाहिँ हामीले पढेन।
अनि के भन्छ त म्युजिक नेपालले? तपाईँको सिर्जना तपाईँ आफ्नो अकाउन्टमा राख्न चाहँदै हुनुहुन्छ, तपाईँ मात्रै होइन अरू पनि धेरै पीडित हुनुहुन्छ भन्ने सुनेको छु।
होइन, धेरै नै पीडित छन् तपाईँको। अब अहिले
यसलाई पीडित भन्ने कि अब के भन्ने यसलाई?
नै अब शोषण गरिएका, अब तपाईँको अब चाहिँ अब हेपिएका, म्युजिक नेपालबाट हेपिएका कलाकारहरू चाहिँ थुप्रै छन्। तपाईँको चाहिँ अहिले अब औँलाले गन्दाखेरि पनि अब तपाईँको 15-20 त अहिले पुगिसकेका छन्। अब तपाईँको हाम्रो खोजी भइरहेछ को को पीडित छन् भनेर। तपाईँ लोकदोहोरीमा चाहिँ अझै बढी छ। लोकदोहोरीहरूमा चाहिँ तपाईँको अब थुप्रै उनीहरूले चाहिँ गीत निकाल्छन्, कोही विदेशतिर हुन्छन्, कोही कहाँ हुन्छन्, तर उनीहरूलाई थाहा छैन उनीहरूको गीत चाहिँ कहाँ के खेल चलखेल भइरहेछ भन्ने उनीहरूलाई थाहा छैन। त्यसैले चाहिँ अब उनीहरूले चाहिँ जुन दिन आफ्नो एकाउन्ट बनाउँछन्, आफ्नो पर्सनल एकाउन्ट बनाउँछन्, त्यो दिन खोज्छन् आफ्नो गीत आफ्नो च्यानलमा हाल्न पाए हुन्थ्यो भनेर। हाल्दाखेरि चाहिँ त्यहाँ ब्लक हुन्छ, फेरि तिनीहरूमा त्यो लफडा हुन्छ।
म्युजिक नेपालसँग चाहिँ कुरा भएको छैन तपाईँको?
म्युजिक नेपालसँग चाहिँ कुरा चाहिँ अब त्यहाँको त्यहाँको शर्मा सरसँग भन्दा पनि तपाईँको अब त्यहाँको कार्यकर्ताहरूसँग चाहिँ कुरा भएको थियो।
हाम्रो शर्मा सरसँग।
त्यसपछि त्यहाँ काम गर्नेहरूसँग चाहिँ कुरा हुँदाखेरि चाहिँ उनीहरूले अब फेरि त्यसपछि मैले सन्तोष शर्माजीलाई चाहिँ फोन गरेँ। फोन गरेपछि उहाँले फोन उठाउनु भएन। होइन, सन्तोषजी होइन, उत्तमजीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ बिजी छु पछि गर्छु भने, त्यसपछि पछि गर्नु होला गर्नु होला भनेर फोनै आएन। त्यहाँ मेरो एकाउन्ट सस्पेन्डेड भइसकेको थियो, डिसेबल भइसकेको थियो। त्यसपछि उनीहरूले कुरा गर्न नचाहेको हो जस्तो फिल भयो मलाई। त्यसपछि मैले पनि कुरा गर्न चाहिनँ र त्यसपछि आफ्नै हिसाबले प्रक्रियातिर लागेको छु।
तपाईँसँग कुराकानी गर्दाखेरि योभन्दा अगाडि अनिल सिंहसँग पनि हाम्रो कुराकानी भएको थियो।
थुप्रै
अनिल सिंहले पनि आफ्नो अकाउन्टमा हाल्दाखेरि चाहिँ नि गीत राख्न पाइएन, म मर्छु भनेर सम्मको स्टाटस लेख्नु भएको थियो होइन? योभन्दा अगाडि
त्यो अनिल सिंह मात्र होइन, तपाईँको अब दिपक बज्राचार्यले आफ्नो गीतहरू सबै फिर्ता लिइसक्नु भएको छ। तपाईँको अब अविनाश घिसिङको पनि त्यही छ प्रब्लम, शशि रावलको पनि त्यही छ। तपाईँको अब सुगम पोखरेल चाहिँ अब तपाईँको उसले चाहिँ अब डट कमबाट निकालेका एल्बमहरू तपाईँको अहिले चाहिँ उसले चाहिँ आफूले युज गर्न पाइरहेको छैन, किनकि 5 वर्षको मात्रै एग्रिमेन्ट हुन्थ्यो त्यो टाइममा। अहिले चाहिँ 10-12 वर्ष भइसकेको अवस्था छ। उसले आफ्नो च्यानलमा चाहिँ आफ्नो भिडियो हाल्दाखेरि उसको चाहिँ युट्युब च्यानलमा चाहिँ वार्निङ आउँछ। अब त्यो यी समस्याहरू चाहिँ अब सानादेखि ठुला सबै कलाकारहरूमा चाहिँ छ।
के त समाधान के त त्यसो भए?
समाधान भनेको तपाईँको अब म्युजिक नेपालबाट चाहिँ जुन अहिलेसम्म चाहिँ तपाईँको जुन एउटा चाहिँ ठगी गर्दै आइरहेछ, जुन चाहिँ कलाकारलाई चाहिँ
कसरी ठगी भन्ने, कसरी ठगी भन्ने त? जस्तै कि तपाईँहरूसँग बकाइदा तपाईँहरूसँग चाहिँ एग्रिमेन्टै गर्नुभएको रहेछ
होइन एग्रिमेन्ट छ भनेपछि 10 वर्ष भइसक्यो, 10 वर्षमा चाहिँ खै त 1 रुपियाँ त दिनुपर्छ, 2 रुपियाँ त होला। ल मेरो गीतले नै कमाएन, कमाउँदै कमाएन भनेपछि 4-5 रुपियाँ त कमायो होला, त्यो पैसा खोइ त
भनेपछि 4-5 रुपियाँ पनि दिएन सन्तोष शर्माले।
छैन, दिएको छैन, दिएको छैन र त तपाईँको दिनेवाला पनि छैन। त्यो अब 10 वर्ष भइसक्यो, अब त अब देला भन्ने आश पनि छैन। त्यो मेरो गीतबाट 1 रुपियाँ 10 रुपियाँ उठ्या होला, तपाईँको मेरो जस्तै लाखौँ गीतहरू छ त्यहाँ, लाखौँ गीतबाट चाहिँ एक गीतबाट 10 रुपियाँ उठ्यो भने पनि तपाईँको चाहिँ 1 करोड भयो होइन, 1 करोड रुपियाँ भयो। अब त्यो 1 करोड रुपियाँ चाहिँ उसले एक्लै खाने। यो
तपाईँहरूको जस्तो कि अहिले सङ्गीत सङ्घ नेपाल होइन, त्यसै गरेर रोयल्टी सङ्कलन समाज होइन, प्रस्तुता समाज जो चाहिँ सर्जक सिर्जनामा लागेका कलाकारहरूको हक हितको लागि भनेर लागिरहनु भएको छ नि, उहाँहरूसँगको समन्वय अथवा उहाँहरूसँगको कुराकानी चाहिँ भएको छ कि छैन तपाईँहरूको?
ए उहाँहरूसँग चाहिँ कुरा चाहिँ भएको छ, तर मेन कस्तो कि अब हामी आफैले एग्रिमेन्ट गरिसकेका छौँ भनेपछि उहाँहरूले पनि केही गर्न सक्नुहुन्न, किनकि अब तपाईँको चाहिँ हामी आफैले चाहिँ ल हाम्रो चाहिँ आफ्नो सिर्जना आफ्नो छोरालाई चाहिँ उसलाई सुम्पिसकेका छौँ भनेपछि तपाईँको चाहिँ मेन यो तपाईँको कस्तो हो कि तपाईँको अब जसरी पहिला दास प्रथा हुँदाखेरि तपाईँको आफ्नो छोरालाई चाहिँ कसैकोमा चाहिँ दासी भनेर बेचेर आउँथ्यो। अब ठुलो भएपछि चाहिँ उसले बाउले चाहिँ फिर्ता लिन पाउने कि नपाउने प्रब्लम त्यही हो। तपाईँको अब चाहिँ अब उसलाई चाहिँ अब बाउलाई माया लाग्यो र अब त्यो आफ्नो घरमै ल्याउन खोजिरहेछ भनेपछि त्यो ल्याउनु पाउने त्यो उसले चाहिँ नदिएको अवस्था त्यही नै हो।
भनेपछि तपाईँहरूको भनाइ सिधा उनीहरूले ठगी गरिरहेका छन्, शोषण गरिरहेका छन्, तपाईँको सम्पत्ति तपाईँ आफूले चलाउन पाउनुपर्छ।
उसले ठगी गरेको होस् या जे होस्, तर अबको दिनमा चाहिँ हामीले सबैले चाहिँ तपाईँको एज अ किनकि हामी आफै कलाकारहरूमा पनि के छ कि तपाईँको एज अ जसरी म लिरिक्स राइटर छु भनेपछि अब गीत राम्रो चलिदियो भनेपछि लिरिक्स राइटरलाई चाहिँ फिल हुँदो रहेछ, तपाईँको फिल हुन्छ कि त्यो गीत ऊ मात्र चल्यो म चलिनँ, ऊ मात्र हाइलाइटमा आइरहेछ, उसको मात्र प्रमोसन भइरहेछ, उसले मात्र पैसा कमाइरहेछ, मैले खाइ भन्ने यी कुराहरू भइरहेछ। त्यसैले चाहिँ अब एउटा अब सल्लाह गर्ने, अब सबै मिलेर सल्लाह गर्ने एउटा प्लानिङ भइरहेछ। तपाईँको चाहिँ जसरी अब एउटा गीतमा जस जसको हक छ, जस जसले काम गरेका छौँ, जसरी अब एउटा गीतमा चाहिँ तपाईँको चाहिँ एउटा लिरिक्स राइटर हुन्छ, एउटा कम्पोजर हुन्छ, एउटा म्युजिसियन हुन्छ, अब तपाईँको चाहिँ रेकर्डिस्ट होला, जस्तै तपाईँको अब भिडियो डिरेक्टर होला, मोडल होला, होइन, एडिटर होला, यी सबैले चाहिँ तपाईँको बरु आफआफ्नो च्यानलमा राखोस्, होइन, सबैले आफआफ्नो च्यानलमा राखोस्। 1 रुपियाँ 2 रुपियाँ भए पनि उनीहरूले आफ्नो हिसाबको च्यानलले आफ्नो हिसाबको उसले चाहिँ पाउला। अब त्यो भयो भनेपछि सबैलाई सन्तुष्टि पनि हुन्छ। र अब जसरी अब यो कम्पनी जसरी अब मैले यसरी आफ्नो गीत गरिरहेको छु, अब गीत चलिदियो भनेपछि अब उनीहरूलाई लाग्छ मैले पाइरहेको छु पैसा, तर मैले पनि पैसा पाएको हुँदैन, सबै उता खाइरहेको हुन्छ। त्यो प्रब्लमहरू छ।
अब त्यसो भए तपाईँहरूको यो चाहिँ अब लफडा सुरु भइसक्यो,
लफडा सुरु भइसकेको छ। अब तपाईँको अब चाहिँ अब सबै कलाकारहरू अब सँग कुराहरू भइरहेछ। अब सबैहरू भेला हुने एउटा माहौल मिलाउँदैछौँ हामीले। सबै भेला भएपछि त्यसपछि चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने, यी कुराहरू चाहिँ गर्छौँ।
केही भन्न चाहनुहुन्छ अन्त्यमा म्युजिक नेपाललाई अथवा केही तपाईँका लिसनर अराज केशवलाई?
अब मेन चाहिँ अब एउटा सर्जकहरूको सिर्जना हुन्छ, एउटाको मेहनत हुन्छ।
तपाईँको लास्ट टाइम कुन कुन गीतमा लाग्यो कपिराइट?
मेरो जुनकिरी भन्ने गीत हो। जुनकिरी गीत भनेको मेरो आफ्नो ममले लेख्नु भएको गीत, त्यसपछि मैले आफैले सङ्गीत गरेको, मैले आफैले गाएको र
अलिकति गुनगुनाइदिनु प्लिज, मिल्छ?
त्यसपछि चाहिँ तपाईँको मैले आफैले डिरेक्सन गरेको गीत होइन।
त्यो मिल्छ कि मिल्दैन?
अब तपाईँको मेरो आफ्नै पर्सनल कम्पनी सिल्भर मुनबाट रिलिज भएको गीत हो।
तपाईँले यो गाउँदै गर्दाखेरि त्यहाँ फेरि कन्टेन्ट म्याच आउँछ कि?
आउन सक्छ। Girl, you the same who comes in my dream. I always call you Junkiri, sweet nickname. You always be lame. I die for name and fame. Hey ma'am, don't you know I miss you single time? Junkiri बिराना देश ओ जुनकिरी, लागे कि लागेछ, लागे कि लागेछ, तेरी सोराई मेरो माया ओ जुनकिरी, भागे कि भागेछ, भागे कि भागेछ। Thank you.
Okay, अराज केशवको यो आवाजलाई ज्यादा चिन्नुहुन्छ है तपाईँलाई, तपाईँको ऱ्याप
अब त्यो कन्टेन्ट म्याच आउला फेरि आउन सक्ला।
ओके, कन्टेन्ट म्याच। हामी यस कुरा सन्दर्भमा चाहिँ म्युजिक नेपालका डिरेक्टर अथवा चेयरम्यान जोसँग भए पनि हामी कुरा गर्ने जमर्को गर्नेछौँ र चाहिँ उहाँहरूले पनि के भन्नुहुनेछ यसको जवाब हामी खोज्नेछौँ।
त्यही त अब मेन अर्को अचम्मको कुरा, जसरी मैले अब आफ्नो चाहिँ अब कुनै प्रोग्राममा गाइरहेको छु, कुनै अब तपाईँको जसको कुनै एफएममा गाइरहेको छु, कुनै टिभीमा गाइरहेको छु भनेपछि कसैले चाहिँ युट्युबमा हालिदियो भने फेरि त्यसलाई पनि कन्टेन्ट म्याच आउँछ। त्यो किन?
तपाईँहरूले गाउनै नपाउने बाहिर।
त्यही त, त्यो चाहिँ किन हो? यस्ता यस्ता कुराहरूले चाहिँ मन दुखिरहेछ म्युजिक नेपालसँग।
ओके, म्युजिक नेपालसँग मन दुखेको छ। म्युजिक नेपालसँग अरू पनि कुराकानी गर्नेछौँ हामी समय मिल्यो भनेदेखि अथवा उहाँसँग भेटघाट गर्ने अवसर पायो भनेदेखि।
लफडा हिट भयो,
तपाईँहरूको चाहिँ यो भनौँ लफडा मिलोस् होइन, मिलोस्, हाम्रो यही शुभकामना।
मिल्छ। धन्यवाद।
Thank you दाइ।
Thank you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।